स्वागत छ। आज हामी एउटा यस्तो विषयमा अलिक गहिरिएर हेर्दैछौँ जसले विश्व बजार र हाम्रो आफ्नै अर्थतन्त्रलाई जोड्छ। त्यो हो विश्व व्यापार सङ्गठन, मतलब WTO र यससँग नेपालको सम्बन्ध।
हो।
हाम्रो छलफलको आधार चाहिँ कक्षा 10 को अर्थशास्त्र पाठ्यक्रम हो। तर हामी यसो सरसर्ती मात्र हेर्ने होइन, बरु यसको भित्र पसेर नेपालको लागि यसको खास अर्थ के हो भनेर बुझ्ने कोसिस गर्नेछौँ।
एकदम।
खासमा यो सदस्यता नेपालका लागि अवसर हो कि चुनौतीको भुमरी? ल, अब यो गाँठो खोलौँ न त।
एकदमै। विश्व व्यापार सङ्गठन WTOलाई अब सरल भाषामा भन्नुपर्दा यो विश्व व्यापारको लागि नियम बनाउने र ती नियम सबैले मानेका छन् कि छैनन् भनेर हेर्ने एउटा अन्तर्राष्ट्रिय क्लब जस्तो हो।
एउटा क्लब जस्तो।
हो। यसको स्थापना चाहिँ 1 जनवरी 1995मा भएको हो। यसअघि ग्याट भन्ने थियो, General Agreement on Tariffs and Trade, तर त्यो अलि वस्तु व्यापारमा मात्र केन्द्रित थियो, त्यति शक्तिशाली पनि थिएन। WTOले चाहिँ सेवा, बौद्धिक सम्पत्ति जस्ता फराकिलो क्षेत्र समेट्छ अनि विवाद समाधानको बलियो संयन्त्र पनि छ यसमा। अहिले 164 भन्दा बढी सदस्य राष्ट्र छन्।
164 नै?
हो, जसले विश्वको झन्डै 98% व्यापार ओगट्छन्। यसको मुख्य कार्यालय त स्विजरल्यान्डको जेनेभामा छ।
तपाईँले नियम बनाउने, लागू गर्ने कुरा गर्नुभयो। त्यसो भए यो सङ्गठनको खास मतलब उद्देश्य के हो त? पाठ्यक्रमले के भन्छ? के यो सबै देशलाई समान फाइदा पुर्याउन बनेको हो त?
पाठ्यक्रमले यसका केही मुख्य उद्देश्यहरू त देखाएको छ, जुन सुन्दा त राम्रै लाग्छ। पहिलो, अन्तर्राष्ट्रिय व्यापारलाई सकेसम्म स्वतन्त्र र निष्पक्ष बनाउने।
स्वतन्त्र र निष्पक्ष।
हो, अर्थात् देशहरूबीच व्यापार गर्दा अनावश्यक रोकटोक, भेदभाव हटाउने। दोस्रो, भन्सार शुल्क माने ट्यारिफ, जुन सामान ल्याउँदा कर लाग्छ नि त्यो, अनि गैर शुल्क अवरोधहरू।
गैर शुल्क अवरोध कस्तो खालको?
नन ट्यारिफ ब्यारियर्स भन्छ। जस्तै सामानको गुणस्तरमा एकदम कडा नियम लगाइदिने वा एकदम झन्झटिलो कागजी प्रक्रिया बनाउने, यस्ता बाधाहरूलाई कम गर्दै लैजाने।
ए ए।
उद्देश्य त व्यापार मार्फत विश्वव्यापी समृद्धि बढाउने नै हो, तर सबैलाई समान फाइदा पुग्छ कि पुग्दैन भन्ने चाहिँ खोइ अलि बहसकै विषय छ, त्यसमा पछि आउँला।
हुन्छ। यी उद्देश्य हासिल गर्न WTOले कसरी काम गर्छ त? नियम बनाउने बाहेक अरू के के गर्छ?
यसका कामहरू त धेरै छन्। एउटा त तपाईँले भनिहाल्नुभयो, सदस्य राष्ट्रहरूबीच छलफल गराएर अन्तर्राष्ट्रिय व्यापारका नियम बनाउने, पुराना सम्झौता मिलाउने। अर्को एकदमै महत्त्वपूर्ण काम हो व्यापार विवाद समाधान गर्ने।
विवाद समाधान।
हो, यसको आफ्नै डिस्प्युट सेटलमेन्ट बडी छ। यसलाई हामीले एक किसिमको व्यापार अदालत भन्न सक्छौँ के।
ए, अदालत जस्तै?
हो। यदि एउटा सदस्य देशलाई अर्कोले सम्झौता मानेन भन्ने लाग्यो भने यहाँ उजुरी गर्न पाइयो। यसले गर्दा कम्तीमा सिद्धान्तमा त साना देशले पनि ठूला देशविरुद्ध आवाज उठाउने ठाउँ पाउँछन्।
त्यो व्यापार अदालतको कुरा त रोचक लाग्यो। अरू पनि के काम छन् कि?
छन् नि। WTOले सदस्य राष्ट्रहरू, खास गरी विकासशील र अति कम विकसित देशहरू, एलडीसीहरूको व्यापार क्षमता बढाउन प्राविधिक सहयोग पनि गर्छ।
कस्तो सहयोग?
जस्तो उनीहरूलाई व्यापार नीति बनाउन सिकाउने, अन्तर्राष्ट्रिय मापदण्ड कसरी पूरा गर्ने भनेर तालिम दिने, यस्ता कामहरू पर्छन्। अर्को काम हो सदस्य राष्ट्रहरूले आफ्नो व्यापार नीति कस्तो बनाएका छन् भनेर बेला बेला समीक्षा गर्ने।
ए, निगरानी जस्तो।
हो, त्यसले पारदर्शिता बढ्छ। अनि समग्रमा यी सबै कामबाट विश्व अर्थतन्त्रलाई अलि स्थिर र अनुमानयोग्य बनाउन मद्दत पुर्याउने लक्ष्य राख्छ। जस्तो गाडी चलाउन ट्राफिक नियम चाहिन्छ नि, त्यस्तै विश्व व्यापार चलाउन WTOका नियम चाहिन्छ भन्ने यसको सोचाइ हो।
सुन्दा त निकै व्यवस्थित र फाइदाजनक प्रणाली जस्तो लाग्यो नि। सामान्यतया कुनै देश यसको सदस्य बन्दा के कस्ता फाइदाहरू हुन्छन् होला? यसले बनाउन खोजेको राम्रो अवस्था चाहिँ कस्तो हो?
राम्रो अवस्थामा त सदस्यताले धेरै फाइदा दिन्छ। पहिलो र मुख्य फाइदा हो बजार पहुँच।
बजार पहुँच।
हो, सदस्य भएपछि आफ्नो सामान बेच्न 160 भन्दा बढी देशको बजार खुला भयो।
त्यो पनि कम भन्सार दर र भेदभाव बिना। डब्ल्युटिओका दुईवटा आधारभूत सिद्धान्त छन्। एउटा अति महत्त्वपूर्ण राष्ट्र व्यवहार, एमएफएन भन्छन्।
एमएफएन, त्यो भनेको?
मतलब यदि तपाईँले एउटा सदस्य देशलाई व्यापारमा कुनै छुट दिनुहुन्छ भने सामान्यतया अरू सबै सदस्यलाई पनि त्यही छुट दिनुपर्छ। अर्को हो राष्ट्रिय व्यवहार, नेसनल ट्रिटमेन्ट। जसअनुसार विदेशी सामान र सेवालाई आफ्नो देशमा ल्याइसकेपछि आफ्नै देशको सामान सरह व्यवहार गर्नुपर्छ, भेदभाव गर्न पाइँदैन। यी सिद्धान्तले गर्दा व्यापारमा एक किसिमको समानता र अनुमानयोग्यता माने प्रेडिक्टेबिलिटी आउँछ।
यो त व्यवसायका लागि महत्त्वपूर्ण होला नि।
एकदम। अनि अघि भने जस्तै त्यो विवाद समाधानको भरपर्दो ठाउँ पाउनु पनि ठूलो फाइदा हो नि।
तर तपाईँले अघि भन्नुभए जस्तै सोचेको जस्तो र भएको जस्तो सधैँ एउटै हुँदैन। यहाँनिर कुरा अलिक गम्भीर मोड लिन्छ होला, होइन? डब्ल्युटिओको आलोचना पनि त निकै सुनिन्छ नि, होइन र? खासमा के के कुरामा हुन्छ आलोचना?
एकदम। आलोचनाहरू निकै गम्भीर छन् र त्यो हाम्रो स्रोत पाठ्यक्रममा पनि उल्लेख छ। सबभन्दा ठूलो आलोचना के हो भने डब्ल्युटिओका नियम र निर्णय प्रक्रियाले धनी र शक्तिशाली देशहरूलाई बढी फाइदा पुर्याउँछ रे।
ए, त्यस्तो आरोप छ।
हो। उनीहरूको बार्गेनिङ पावर, मतलब मोलतोल गर्ने क्षमता बढी हुन्छ। त्यसैले वार्ताहरूमा उनीहरूकै कुरा बिक्छ भन्ने आरोप छ। गरिब र विकासशील देशहरूको आवाज राम्ररी सुनिँदैन भन्ने गुनासो त व्यापक नै छ।
अनि?
अर्को ठूलो आलोचना, यसले व्यापार र आर्थिक वृद्धिलाई मात्रै धेरै प्राथमिकता दिँदा वातावरणीय संरक्षण, मजदुर अधिकार, मानव अधिकार जस्ता महत्त्वपूर्ण सामाजिक पक्षहरूलाई वास्ता गर्दैन भन्ने हो।
ए, मतलब पैसा मात्र हेर्छ भन्ने?
केही हदसम्म त्यस्तै आरोप छ। कतिपयले त यो ठूला बहुराष्ट्रिय कम्पनीहरूको हितमा काम गर्ने संस्था हो, जसले गर्दा साना घरेलु उद्योगहरू मर्कामा पर्छन् भन्ने पनि भन्छन्।
हो र?
अनि सदस्य बनेपछि आफ्नो देशको आवश्यकता अनुसार स्वतन्त्र नीति बनाउने अधिकार, त्यो पोलिसी स्पेस खुम्चिन्छ भन्ने चिन्ता पनि छँदैछ।
यी आलोचनाहरू त सोच्नु पर्ने खालकै रहेछन्। अब अलिकति नेपालतिर लागौँ न त। नेपाल कहिले र कसरी यो क्लबको सदस्य बन्यो, यसमा केही विशेष कुरा छ कि?
नेपाल सन् 2004 अप्रिल 23मा विश्व व्यापार सङ्गठनको 147औं सदस्य बनेको हो।
2004मा?
हो। यसमा एउटा ऐतिहासिक र महत्त्वपूर्ण कुरा के छ भने नेपाल सम्पूर्ण प्रक्रिया पूरा गरेर, मतलब वर्किङ पार्टी प्रोसेसबाट डब्ल्युटिओमा छिर्ने पहिलो अति कम विकसित देश, एलडिसी थियो।
पहिलो एलडिसी नै?
हो, पहिलो। यो निकै अर्थपूर्ण छ। यदि हामी यसलाई ठूलो चित्रमा हेर्छौँ भने एलडिसीको रूपमा प्रवेश गर्नुले नेपाललाई केही विशेष छुट र सुविधाहरूको हकदार बनाउँछ।
कस्तो छुट?
जस्तो डब्ल्युटिओका कतिपय कडा नियमहरू पालना गर्न नेपाल जस्ता एलडिसीहरूलाई बढी समय दिइन्छ। यसलाई विशेष र विभेदपूर्ण व्यवहार, स्पेशल एन्ड डिफरेन्सियल ट्रिटमेन्ट, एसएनडिटी भन्छन्। साथै व्यापार क्षमता बढाउनका लागि विकसित देशहरू र डब्ल्युटिओबाट प्राविधिक सहयोग पाउने प्राथमिकता पनि हुन्छ।
पहिलो एलडिसी सदस्य हुनुको नाताले पक्कै केही आशा र अपेक्षा थिए होलान्। त्यसो भए पाठ्यक्रम अनुसार नेपाललाई डब्ल्युटिओको सदस्य बन्दा के कस्ता फाइदाहरू भए वा हुने अपेक्षा राखिएको थियो? पहिले त बजार पहुँचकै कुरा गरौँ न।
हो, अपेक्षा त धेरै नै थिए। पाठ्यक्रमले पनि सम्भावित फाइदाहरू उल्लेख गरेको छ। पहिलो त त्यही बजार पहुँच नै हो। सिद्धान्तत नेपालका मुख्य निर्यात हुने वस्तुहरू जस्तै गलैँचा, तयारी पोसाक, खास गरी सुरुका दिनमा पस्मिना, हस्तकलाका सामान, चिया, अदुवा, जडीबुटी, यिनीहरूले विश्वका 160 भन्दा बढी सदस्य राष्ट्रका बजारमा कम भन्सार र कोटा जस्ता बाधाबिना जान पाउने अवसर बन्यो।
जस्तै युरोप, अमेरिकातिर।
हो, त्यहाँ नेपाली गलैँचा पठाउँदा लाग्ने भन्सार दर कम हुनुपर्ने भयो। दोस्रो, विदेशी लगानी आकर्षण। डब्ल्युटिओको सदस्य हुनु भनेको विश्वलाई हामी खुला छौँ, नियममा चल्छौँ भन्ने सन्देश दिनु पनि हो।
एउटा विश्वास दिलाउने कुरा भयो।
हो, यसले लगानीकर्तालाई एउटा अनुमानयोग्य कानुनी र नीतिगत वातावरण छ भन्ने विश्वास दिलाउन मद्दत गर्छ, जसले गर्दा प्रत्यक्ष वैदेशिक लगानी, एफडिआई, मतलब विदेशी कम्पनीहरूले नेपालमै आएर उद्योग व्यवसाय खोल्ने क्रम बढ्छ कि भन्ने अपेक्षा थियो।
बजार पहुँच र विदेशी लगानी बाहेक अघि तपाईँले भनेको त्यो व्यापार अदालत र प्राविधिक सहयोग जस्ता कुराहरू नेपालका लागि कतिको महत्त्वपूर्ण हुन सक्छन् त? पाठ्यक्रमले यसबारे केही भन्छ?
पाठ्यक्रमले यिनीहरूलाई पनि फाइदाकै रूपमा राखेको छ। तेस्रो फाइदा त्यो व्यापार विवाद समाधान संयन्त्रको पहुँच। यदि कुनै देशले नेपाली निर्यातमाथि अन्यायपूर्ण रोक लगायो वा भेदभाव गर्यो भने नेपालले डब्ल्युटिओमा उजुरी गरेर न्याय खोज्न सक्छ।
सानो देशलाई यो त महत्त्वपूर्ण भयो नि।
सैद्धान्तिक रूपमा त हो। चौथो, प्राविधिक सहयोग। एलटिसी भएकोले नेपालले व्यापार नीति बनाउन, अन्तर्राष्ट्रिय बजारका लागि आवश्यक गुणस्तर मापदण्डहरू पूरा गर्न, भन्सार प्रक्रिया सुधार्न, यस्ता काममा डब्ल्युटिओ र अरू विकसित सदस्यबाट प्राविधिक सहयोग र तालिम पाउने अपेक्षा थियो।
अनि पाँचौं?
र पाँचौं, प्रतिस्पर्धात्मक क्षमतामा वृद्धि। विश्व बजारमा टिक्नका लागि नेपाली उद्योगहरूले आफ्नो उत्पादनको गुणस्तर, व्यवस्थापन, प्रविधिमा सुधार गर्नुपर्ने दबाव सृजना हुन्छ, जसले अन्ततः उनीहरूको क्षमता बढाउँछ भन्ने सोचाइ थियो।
यी त भए आशा र सम्भावनाका कुरा, जुन सुन्न त आकर्षक लाग्छन्, तर तपाईँ हामीलाई थाहै छ, हरेक सिक्काका दुई पाटा हुन्छन्, अवसरसँगै चुनौतीहरू पनि त जोडिएर आउँछन् नि। नेपालका लागि डब्ल्युटिओ सदस्यताका मुख्य चुनौती वा बेफाइदाहरू के के रहेछन् त? सबैभन्दा बढी सुनिने कुरा त व्यापार घाटा नै हो, होइन?
एकदमै सही। चुनौतीहरू निकै गम्भीर छन् र तिनलाई बेवास्ता गर्नै मिल्दैन। पाठ्यक्रमले पनि प्रमुख चुनौतीहरू स्पष्ट पारेको छ। पहिलो र सबैभन्दा जल्दो बल्दो समस्या हो आयात एकदमै बढ्नु र व्यापार घाटा चुलिनु।
यो त हामीले भोगिरहेकै छौँ।
हो, डब्ल्युटिओ सदस्य बनेपछि अन्तर्राष्ट्रिय सम्झौता अनुसार नेपालले पनि आफ्नो बजार खोल्नु पर्यो, भन्सार दर घटाउनु पर्यो। परिणाम के भयो भने विदेशी वस्तुहरू सस्तोमा र सजिलैसँग नेपाली बजारमा भरिन थाले। तर हाम्रो निर्यात क्षमता कमजोर भएकोले आयातको तुलनामा निर्यात खासै बढ्न सकेन।
अनि घाटा बढ्यो?
हो, यसले गर्दा व्यापार घाटा डरलाग्दो किसिमले बढ्दै गयो, जुन आज हाम्रो अर्थतन्त्रको प्रमुख टाउको दुखाइ बनेको छ। यसले तपाईँले सोध्नुभएको प्रश्नलाई नै बल दिन्छ के नेपालको उत्पादन क्षमता र प्रतिस्पर्धात्मकता विश्व बजारमा टिक्न सक्ने खालको थियो त? सायद हामी पर्याप्त तयारी बिना नै मैदानमा उत्र्यौं कि।
यो त निकै गम्भीर चुनौती भयो। घरेलु उद्योगहरूमा यसको कस्तो असर पर्यो होला? पाठ्यक्रमले यसबारे के भन्छ?
दोस्रो प्रमुख चुनौती त्यही हो, घरेलु उद्योगहरूमाथि चर्को दबाव। नेपालका धेरैजसो उद्योगहरू साना छन्, प्रविधि पुरानो छ, पुँजीको अभाव छ।
हो नि।
यस्ता उद्योगहरूले विदेशी सस्ता र गुणस्तरीय सामानहरूसँग प्रतिस्पर्धा गर्न सकेनन्। धेरै उद्योगहरू बन्द भए वा बिरामी परे। यसले रोजगारी गुम्ने र परनिर्भरता बढ्ने समस्या ल्यायो।
अनि तेस्रो चुनौती?
तेस्रो चुनौती हो प्राविधिक र मापदण्ड पूरा गर्न कठिनाई। अन्तर्राष्ट्रिय बजार, खास गरी विकसित देशहरूमा सामान बेच्नका लागि निकै कडा गुणस्तर, प्याकेजिङ, स्वास्थ्य तथा सुरक्षा सम्बन्धी मापदण्डहरू पूरा गर्नुपर्छ।
जस्तै?
जस्तै कृषि उपज निर्यात गर्दा विषादीको अवशेष कति छ, खानेकुरामा मिसावट छ कि छैन, फुड सेफ्टी, कामदारले कस्तो अवस्थामा काम गरेका छन्, लेबर स्ट्यान्डर्ड्स, यस्ता अनेक कुरा हेरिन्छ। यस्ता मापदण्डलाई एसपिएस, सेनिटरी एन्ड फाइटोसेनिटरी र TBT, technical barriers to trade भनिन्छ।
ए, एसपीएस र टिबिटी?
हो, यी मापदण्ड पूरा गर्न नेपाली उत्पादकहरूलाई आवश्यक प्रविधि, प्रयोगशाला, ज्ञान र स्रोतको अभाव छ, जसले गर्दा बजार पहुँचको सैद्धान्तिक अवसर हुँदाहुँदै पनि व्यवहारमा निर्यात गर्न गाह्रो भइरहेको छ। यो अर्को किसिमको गैर शुल्क अवरोध जस्तै भयो।
भनेपछि बजार खुल्यो, तर त्यो बजारमा पस्न चाहिने योग्यता हामीले बनाउन सकेनौँ। अनि नीतिगत तहमा पनि केही असर पर्यो कि?
हो, चौथो चुनौती त्यही हो, नीतिगत स्वायत्ततामा संकुचन। डब्ल्युटिओको सदस्य भएपछि त्यसका नियम र सम्झौताहरू मान्नु बाध्यकारी हुन्छ।
मान्नै पर्यो।
हो, यसले गर्दा सरकारले आफ्नो देशको विशेष अवस्था हेरेर घरेलु उद्योगलाई संरक्षण दिन चाहेमा वा अरू कुनै नीति लिन चाहेमा डब्ल्युटिओका नियम बाधक बन्न सक्छन्।
जस्तो कुनै उद्योगलाई कतिसम्म अनुदान, मतलब सब्सिडी दिने भन्नेमा सीमा लाग्न सक्छ। यसले गर्दा आफ्नो आवश्यकता अनुसार स्वतन्त्र नीति बनाउने ठाउँ, त्यो पोलिसी स्पेस साँगुरिन्छ।
अनि सेवा क्षेत्र नि?
पाँचौं, सेवा क्षेत्रमा पनि चुनौतीहरू छन्। डब्ल्युटिओले वस्तु व्यापारसँगै सेवा व्यापार जस्तै ब्याङ्किङ, बीमा, शिक्षा, स्वास्थ्य, सञ्चारलाई पनि खुला गर्न जोड दिन्छ। यसले गर्दा यी क्षेत्रमा शक्तिशाली विदेशी कम्पनीहरूको प्रवेश बढ्दा तुलनात्मक रूपमा कमजोर नेपाली कम्पनीहरूलाई टिक्न गाह्रो हुने वा विस्थापित नै हुने खतरा रहन्छ।
सुन्दै जाँदा त यो निकै जटिल र पेचिलो सम्बन्ध रहेछ नेपाल र डब्ल्युटिओको। त्यसो भए यो सबैको निचोड के हो त? समग्रमा यो पाठ्यक्रमले नेपाल र डब्ल्युटिओको सम्बन्धबारे कस्तो निष्कर्ष निकालेको छ? यो सदस्यता हाम्रा लागि फाइदाजनक रह्यो कि घाटाको सौदा भयो?
पाठ्यक्रमको निष्कर्षलाई हेर्दा यो सम्बन्ध अलि मिश्रित खालको देखिन्छ। डब्ल्युटिओ सदस्यताले नेपाललाई विश्व बजारमा पहुँच र अन्तर्राष्ट्रिय व्यापार प्रणालीमा सामेल हुने सैद्धान्तिक अवसर दिएको कुरालाई त नकार्न सकिँदैन।
अवसर त दियो।
हो, तर त्यो अवसरलाई वास्तविक आर्थिक लाभमा बदल्न नेपालले आन्तरिक रूपमा धेरै ठूलो गृहकार्य गर्नुपर्ने आवश्यकता प्रष्ट देखियो। आफ्नो उत्पादन क्षमता बढाउने, वस्तु तथा सेवाको गुणस्तर विश्वस्तरीय बनाउने, उत्पादनमा विविधीकरण ल्याउने, मतलब केही सीमित वस्तुमा मात्रै भर नपर्ने र निर्यात प्रवर्धनका लागि प्रभावकारी रणनीति बनाउने काममा नेपाल अलि पछि पर्यो।
भनेपछि गृह कार्य पुगेन।
पाठ्यक्रमको विश्लेषणले त्यस्तै संकेत गर्छ। हालसम्मको अनुभव हेर्दा नेपालले सदस्यताबाट सोचे जस्तो लाभ लिन सकेको छैन। बरु आयात बढेर चुलिएको व्यापार घाटा र घरेलु उद्योगमा परेको दबाव जस्ता नकारात्मक असरहरू बढी देखिएका छन्।
तपाईँको अन्तिम विश्लेषण के रहन्छ यसमा? के यो सदस्यता लिएर नेपालले गल्ती नै गर्यो त, वा यसबाट अझै पनि लाभ लिने सम्भावना छ?
खोइ, गल्ती नै भयो भनिहाल्नु अलि हतार होला। डब्ल्युटिओ सदस्यता आफैमा राम्रो वा नराम्रो भन्ने हुँदैन। यो एउटा औजार जस्तै हो। यसको प्रयोग कसरी गरिन्छ भन्नेमा परिणाम भर पर्छ।
औजार।
निकै दुधारे तरवार जस्तै भएको छ। एकातिर यसले विश्व अर्थतन्त्रसँग जोडिने, नयाँ प्रविधि भित्र्याउने र नियममा आधारित प्रणालीमा सहभागी हुने ढोका खोलिदिएको छ। अर्कोतिर तयारी बिना खोक्रो आत्मविश्वासले यो ढोकाबाट छिर्दा बाहिरको आँधीले उडाउने खतरा पनि त्यत्तिकै छ, जुन हामीले भोग्यौं पनि।
हो नि।
अति कम विकसित राष्ट्र एलडिसी को रूपमा नेपालले पाएका विशेष सहुलियत र सुविधाहरू छन्, तर तिनको प्रभावकारी उपयोग गर्न हामी कति सफल भयौं भन्ने प्रश्न महत्त्वपूर्ण छ। चुनौतीहरू वास्तविक छन्, तर सम्भावनाहरू पनि मरेका छैनन्। अबको बाटो भनेको चुनौतीहरूलाई चिर्दै, आफ्ना कमजोरीहरूलाई सुधार्दै र एलडिसीका रूपमा प्राप्त अवसरहरूलाई रणनीतिक रूपमा उपयोग गर्दै अगाडि बढ्नु नै हो।
एकदमै सटिक विश्लेषण। यो छलफलको बिट मार्नु अघि हाम्रा श्रोताहरूका लागि एउटा घोत्लिनु पर्ने प्रश्न छोडेर जाउँ न त। डब्ल्युटिओको यही संरचनाभित्र रहेर र विश्वव्यापीकरणको यो तीव्र गतिको प्रभावबीच नेपाल जस्ता अति कम विकसित देशहरूले आफ्नो राष्ट्रिय आर्थिक स्वार्थ र प्राथमिकताहरूलाई कसरी अझ चलाखीपूर्ण ढङ्गले सुरक्षित राख्दै प्रवर्धन गर्न सक्लान्?
महत्त्वपूर्ण प्रश्न हो।
केवल नियम मान्ने मात्र होइन कि भविष्यमा कुन खास क्षेत्रहरूमा, जस्तै कृषि, पर्यटन, सूचना प्रविधि वा अरू कुनै, त्यसमा ध्यान केन्द्रित गर्दा डब्ल्युटिओबाट नेपालले अधिकतम र वास्तविक लाभ उठाउन सक्ला र बिस्तारै एलडिसीको सहुलियतमा मात्र भर पर्ने अवस्थाबाट माथि उठ्न सक्ला। यो विषयमा सोच्दै गर्नुहोला। आजको लागि यति नै।